यहाँ राज्य चलाउन आएको हुँ भनेर कलकत्तामा एट्याक गर्यो। गरेपछि तिमीहरूले चाहिँ हामी यहाँ राजशासन चलाउँछौँ, तिमीहरूले हाम्रै नियममा हिँड्नुपर्छ, मुसलमान धर्म तिमीहरूले मान्नुपर्छ, यो तिमीहरूको मन्दिरहरू सबै भत्काउनुपर्छ, यो मन्दिरमा सबै मस्जिद हुन्छन् भनेर उनीहरूले मस्जिदको स्टार्ट गर्न थाले। र 1 लाखमा हामी मर्नलाई तयार छौँ, हामी मुसलमान धर्म मान्दैनौँ भन्यो। भनेपछि त्यो हिसाबमा उसले वर्ष दिनसम्ममा कैयौँ मान्छे मार्न थालिसकेपछि मुसलमानहरू त्यहाँबाट तर्सेर भागाभाग गरेर नेपालहरू आएका हुन्। कुरा बुझ्दैन। अब नेपालमा आएपछि अब त्यसले त अब नेपाल पनि एट्याक गर्ने हुन्छ। अब के गर्ने होला?
भागेर आउने चाहिँ हिन्दूहरू होला, मुसलमान
हिन्दू पनि आएका छन्, मुसलमान पनि आएका छन्, त्यो त तिनीहरू सँगसँगै आएका छन् नि।
ए लखट्दै आयो, लखट्दै आयो होला।
अब मुसलमान पनि आएका छन्, सबै मुसलमान खुसीले त्यो त्यहाँ बसेका छैनन्। जो हिन्दू मित्रहरूसँग चाहिँ साँठगाँठ भएको छ नि, त्यो हिन्दू सँगसँगै मिसेर आएको छ नि त। अब त्यहाँ तपाईँले पाहाडमा पुरानो पुरानो मुसलमान देख्नुहुन्छ नि, त्यो त पछि आएको होइन नि त।
हो हो हो,
त्यो त पुरा झ्याउरे गीत गाउँछ मुसलमानहरू, पुरा दोहोरी गीत गाउँछ, मादल बजाउँछ, पुरै नेपाली।
पुरानो मुसलमान।
उनले खालि अल्लाह मात्रै भन्न जानेको हुन्छ, बाँकी सबै गुरुङकै कुरा गर्छन्। कोही मगर बस्तीमा मगरकै कुरा गर्छन्, कुरा बुझ्नु भएन। हिन्दी कुरा पनि गर्न सक्दैनन्, त्यो पुर्ख्यौलीदेखिका। अब यहाँ कुरा चर्चा के आयो त भनेपछि यहाँ पृथ्वीनारायण शाहको लगभग राज्यमा चाहिँ होइन कि उनको समय समयमा चाहिँ अब यो के गर्ने होला त, यहाँ अब यो यसरी गर्नु त यो आउन दिनु भएन, हामी उनीहरूसँग युद्ध पनि गर्न सक्दैनौँ, हामीसँग त्यस्तो युद्ध पनि गर्न सक्ने क्षमता पनि छैन भनेपछि त अब एउटा त्यहाँ बुद्धि आयो।
नजिक नजिक आइपुग्यो
अब कसले भन्यो त्यहाँनिर चाहिँ मुसलमानले यो सुँगुर भएको जमिनमा खुट्टा टेक्दैन, उनीहरूको धर्म त्यस्तो छ भनेपछि अब सुँगुर पाल्नु पर्यो, सुँगुर नपालिकन हुँदै हुँदैन भनेपछि हाम्रो राज्य यसरी सुरक्षित हुन्छ भन्ने कुरा आएपछि अब सुँगुर अब यो देशको त छैन, अत अब त्यो बङ्गुर त छ त, बँदेल छ, जङ्गल जलमा छ, त्यो खाने भिन्दै भयो, त्यो त अब सबैले खाइरहेछन्, छेत्रीले पनि खान्छन्, सबैले खान्छन्, त्यो त केही आएन। अब त्यो पालेको घर पालुवा सुँगुर त नेपालमा सुँगुर पाल्ने चलन थिएन नि त, अनि कहाँबाट लिएर आउने त, कहाँबाट लिएर आउने भनेर भनेपछि त अब बिहारमा नै हुने पर्छ कि त हारे जिते कि त्यही युपी र बिहारको बोर्डर छ नि, हो त्यति छैन हो, नत्र भने खास गरी त बिहारै हो सुँगुरको खानी चाहिँ बिहारबाट पाइन्छ। अब त्यो सुँगुर कसले लिएर आउने भनेपछि त अनि त्यसपछि त लखन थापा त को चाहिँ, लखन थापा पनि अब जिउँदो छैन नि त्यति बेलासम्ममा। लखन थापाका पनि सन्तानहरू, उसको पनि 3 पुस्ता पछिको हो कि 2 पुस्ता पछिको भ्यायो होला। गरेपछि सरकार अब यो चाहिँ अब हामी नै अब मध्येमै एउटाले चाहिँ कसिलो पर्यो, अरू कसले गर्ने त अब यो चाहिँ काम गर्नुपर्छ, अब अरू कसले गर्ने, कसले गर्छ त भन्दाखेरि अब 3-4 जना दाजुभाइ थियो होला, उसले चाहिँ अब म गर्छु भनेपछि त्यहाँबाट चाहिँ मगर चाहिँ मगर भयो। अब त्यहाँ म गर्छु भनेपछि चाहिँ त्यो छन्द मिलेको मिलायो भैरवबहादुरले भने मलाई एक दुईजना ब्राह्मण पण्डितहरूले, हिन्दुस्तानकै सिको हो नि यहाँ गरेको, हामीले यहाँबाट गरेको सिको होइन यो संस्कृति, यो राँगोलाई बलि दिने, सुँगुरलाई बलि दिने, यो हाम्रो सिकाइ होइन, त्यो उतैतिरको सिकाइ हो यता आएको। त्यही जसले जसले देश बचायो सुँगुर खाएर, त्यही देशको त्यही मगरको पानी छुनुहुन्न भनेर गुरुङले पानी खाँदैन थियो। अब हेर्नुहोस् त्यो बेलामा के 7 साल आएर पनि 10 सालसम्ममा यो त भैरवबहादुरले पानी चलायो यो पनि।
त्यो बेला।